गाउँको पुरै शिर तानेर घुमिरहेछ, तर केही गरेको छैन। त्यही भएर यो अब हामीलाई एकदमै उ छ, विश्वास छैन, लाग्दैन कि कसरी हुन्छ भने।
हुन्छ हुन्छ हुन्छ।
अब यो धर्म निरपेक्षको कुरा है, यो संविधानमा मात्रै छ कि, तर यो लागू भइरहेको छैन।
हो। व्यवहारमा छैन।
हामी कसरी अब उहाँलाई तपाईँले भन्नुभएको छ, यहाँ रौतहटको कुरा हेर्दा एकदम घटेको घटना है। विश्वासीले नै एउटा के अरे फर्म भर्न जाँदा मेयरले फालिदिनु भएको छ, म दिन्न के जागिर, तिमी क्रिस्चियन हौ भनेर, तिमी इसाई हो।
ए जागिर ए ए ओके।
तर भोट लिने बेलामा इसाईको भोटले पनि जित्यो होला,
जित्यो तर उसले जागिर
जितेको।
तर उहाँले यो त तपाईँको ऊ सिबी हेर्ने बित्तिकै फालिदिनु भएको छ, उठ्न सक्दैन क्या।
दिनेमा भरमा ल्यायो।
त्यसलाई अब म एक्लै जितेर केही हुँदैन हो कि त्यो हामीलाई एकदमै अल्भमा छ, कसरी हुन्छ भन्ने लाग्छ।
हुन्छ, धन्यवाद।
अब मानौँ कि यहाँ 13 जना छ भने हामी 13 जना जित्यो भने अलिक बल हुन्छ, तर तपाईँ एक्लै जितेर जान्न, हामी यहीँ बस्छौँ तर तपाईँलाई माथि पेल्छ क्या।
हुन्छ, धन्यवाद। हो।
गर्छ।
त्यो हामीलाई उहाँलाई उहाँको कामहरू हेर्दा एकदमै विश्वास लाग्छ होइन। तर यो पार्टीको नाम लिने बित्तिकै हामीलाई एकदम नराम्रो, मान्छे हुनु पऱ्यो, काम गर्ने मान्छे हुनु पऱ्यो, हाम्रो हकमा बोलिदिनु पर्ने पैरवी गर्ने। तर हामी जब यता हामी जो तराईमा यदि तपाईँ अन्त पहाडमा बस्नु होइन, कोही कोही यताको हुन्छ, तर कृष्णलाई कति हेपिरहेको छ होइन, यता तलतिर अलिकति निस्क्यो भने कति कुटाइ खानुपर्छ, कालो पोतो गरिरहेको छ होइन। तर हामी धेरै पार्टीमा उ गरेको छु क्या, भोट हालेको।
हुन्छ, धन्यवाद।
आज यो पार्टीको कुरा सुन्दाखेरि मलाई धेरै खुसी लाग्यो। म पनि पार्टीमा धेरै एक्टिभ मान्छे। हाम्रो गुजा नगरपालिकाको मेयरको पार्टी जासपा हो। म जासपाको एकदम वार्डको सदस्यमा पार्टी सदस्य लिएको छु।
जनता समाजवादी हो।
तर सँगसँगै मेयरलाई जितायो, एउटा काम आयो नगरपालिकामा, मैले सिभिल लिएर गयो मेयरको घरमा, कार्यालय सहयोगीको भेटिएको।
कार्यालय सहयोगी।
तर मेयर भन्थ्यो सिभिल पढ्दा सिभिल हेर्दाखेरि यो क्रिस्चियन हुँदैन, जात होइन प्रवीणको चाहिँ, हिन्दूलाई हुँदैन, क्रिस्चियन चाहिँ। मलाई धेरै डाइरेक्ट मेरो मुखमा भनिदियो, मेरो मुखैमा भनिदियो।
त्यस्तो डाइरेक्टै भने हुन्छ हुन्छ, ल्याइदिनु न है।
म आएँ, म पास्टर बुवालाई सबैलाई भनिदियो यो कुरा।
ओके, त्यो उहाँले अघि त्यही भनेको होइन, त्यसलाई यसो ठिक छ, हामी त्यो एकदम हाम्रो लागि पनि राम्रो भयो, त्यो हामीले सुन्नुपर्छ कि यो सुनेपछि भोलि हामीलाई पनि सजिलो हुन्छ।
त्यो अनुभव है परम्परा।
हस्, धन्यवाद।
हुन्छ सबैजनालाई मेरो तर्फबाट जय मसीह।
जिमिसी।
मेरो नाम नरेश राम, म राम, मेरो घर रौतहट, रौतहट त छँदैछ होइन, गुजरा नगरपालिका 9 नम्बर वडामा।
राम। नौ। ओके।
पेसाले म पशु प्राविधिक।
ए पशु प्राविधिक, ओके।
हजुर।
वाउ।
अनि अब पार्टीको त धेरै हाम्रो प्रकाश सरहरूले त कुरा गर्नुभयो, विश्वासको कुरा होइन, वास्तवमा यो हो रहेछ होइन। तर पनि अब तपाईँहरूले म तपाईँहरूको सरहरूको कुरा सुनेर म एकदम भित्रबाट उत्साहित छु, खुसी पनि छु कि यहाँ एकदम तपाईँहरू हिम्मत आँट गरेर तपाईँहरूको नागरिक पार्टी छ। तपाईँ जस्तै वास्तवमा हामीहरूको अब एक त हामी क्रिस्चियन, कुनै मान्छेले कुरा पनि काट्ने, एकदम बेइज्जत गरेको जस्तो पनि गर्ने। यदि हाम्रो नगरपालिका हाम्रो देशमा एउटा क्रिस्चियन भएको कारणले त हामीलाई इज्जत त मिल्थ्यो होला। अब हाम्रो वाडामा मेयरमा न सदस्यमा कोही क्रिस्चियनै छैन।
कोही छैन।
त्यसको कारणले हामीले अहिले कुनै कार्यक्रम गर्दा पनि हामीलाई डर लाग्ने जस्तो हुन्छ। हामी घर यता तलतिर झन् मधेसी समुदायमा त्यति मान्छेहरू बुझ्दैन। अब यस्तो हुन्छ कि अब कतिखेर मान्छेले के गरिदिन्छ, पुलिस बोलाइदिन्छ कि हो, त्यति डरको कारणले हामीहरूको पनि डर लाग्छ। अब हाम्रो बिचमा कोही क्रिस्चियन भएको भए त हुन्थ्यो, कुनै कार्यक्रम गर्नलाई बोल्नलाई पनि कुनै मान्छेसँग निर्धक्क बोल्ने आँट हुन्थ्यो, भित्रबाट बल हुन्थ्यो। तर सर म के भन्छु, तपाईँहरू एकदम राम्रो यो हामीहरूको यदि हाम्रो पार्टी यो भएको भए हामीहरूको पनि बोल्ने हौसला पनि भित्रबाट हुन्थ्यो।
हस्, धन्यवाद एकदमै।
तपाईँहरूको म सर यही अन्तिम अन्तिममा भन्न चाहन्छु कि यो जति।
यो पार्टी गर्नुभएको छ, एकदम निरन्तर राख्नु, हामीहरूको साथ र सपोर्ट छ तपाईँहरूको।
हुन्छ, धन्यवाद एकदमै।
ठिक छ, धन्यवाद।
हस्, तर तपाईँहरूले एकदम जेन्युन, एकदमै महत्त्वपूर्ण कुराहरू हामीलाई जानकारीको रूप पनि भयो, हामीलाई पनि ज्ञान भयो। हामीले भन्न त भनिरह अरू ठाउँको, तर तपाईँहरूमा झन् प्रत्यक्ष के आफैले।
यो भन्ने रौतहट जिल्लाको गुजरा नगरपालिका यही चन्द्रपुरकै छेउमा छ।
भारत भएको
गुजरा नगरपालिका वार्ड नम्बर 9 दयालपुर टोल। र म चाहिँ पेसाले गर्दा चाहिँ एनजिओमा काम गर्छु, Rural Development Centre Nepal, office चाहिँ चपुरमै छ। र किन्डर नोट हिल्प जर्मनीको आर्थिक सहयोग र आरडिसी नेपालद्वारा सञ्चालित त्यही परियोजनामा चाहिँ आफ्नै पालिकामा चाहिँ चाइल्ड लेबर चाहिँ त्यो न्यूनीकरण गर्नको लागि चाहिँ त्यसैमा काम गरिरहेको छ। र प्लस पोइन्ट चाहिँ अब के छ भने सर, अब मैले बुझ्न नसकेको अलि चाहिँ कुरा अब मलाई आफ्नै कामको त्यसले थियो कि के, यो संयुक्त जुन नागरिक पार्टी जुन छ हाम्रो, यसो गर्दाखेरि चाहिँ हामी कलेक्सन गर्नको लागि मात्रै उतो गरेका छ कि हामी जनप्रतिनिधि खडा हुनको लागि हजुरहरूसँग सिफारिस त हामी गर्छौँ होइन, तर हाम्रो छेउछाउको हाम्रो कोही पनि हुनसक्छ, तर विश्वासी भयो भने झन् राम्रो। तर चाहिँ हाम्रो बिचमा थियो नि त हाम्रो भरत गिरी सर, उहाँ पनि आउनु भएको थियो।
हजुर हजुर।
तर यता त तराईमा त धेरै मासुको चलखेल हुन्छ, रक्सीको चलखेल हुन्छ यता, तर हामीहरू त जे जति थियौँ त तराईतिर उहाँको सपोर्टमा त हामी त थियौँ। तर अरू मान्छेहरू त त्यही हो, बेलुकी भयो कि घर घरै मासु माछा आउँछ यतातिर, तर हामीहरू चाहिँ त्यस्तोमा अब नउतो होस् भनेर। तर यसो काम गर्दै जाँदाखेरि अब हामी चाहिँ एउटा भनौँ भने विश्वासीको नाताले चाहिँ हाम्रो पास्टरदेखि लिएर अगुवाई एल्डर डिकनहरू सबै चाहिँ इमान्दार हुन्छ, बाइबल हिसाबले चलेको हुन्छ, उहाँहरू पनि आफ्नै हिसाबले काम गर्छ, बाइबल हिसाबले भ्रष्टाचारी पनि हुँदैन भनेर मनमा त यसो ढुक्क चाहिँ हुन्छ। तर चाहिँ अब प्लस पोइन्ट चाहिँ के आउँछ भने मान्छेहरूले त तराईतिरको चाहिँ हामीलाई हेर्ने दृष्टिकोण नै एउटा छुट्टै छ है। अब त्यही अब पालिका लेभलमा र त्यो वडा लेभलमा चाहिँ हामी काम गर्दाखेरि कुनै जनप्रतिनिधिलाई सर यस्तो मिटिङ छ जान्न भनेर भन्छौँ, उहाँलाई भत्ता पनि दिन्छौँ, खाजा पनि दिन्छौँ, हरेक थोक ट्राभल चाहिँ यातायातदेखि लिएर हरेक थोक दिन्छौँ, तर उहाँहरू चाहिँ घमण्ड गर्ने क्या, के जाने के कसो गर्ने, तर पर्सेन्टको काममा भन्ने बित्तिकै दौडिहाल्ने, त्यो काम चाहिँ छ, कमिसन चाहिँ हुनु पर्यो त्यस्तोमा।
दौडिहाल्ने, कमिसनको पर्सेन्ट
तर अब हाम्रो चाहिँ यस्तो अब भइसकेपछि त राम्रै हुन्छ मलाई पनि लागिरहेछ, आफ्नो जनप्रतिनिधि भयो भने।
भयो भने त।
जस्तै कि अब एउटा मानौँ न त साथीले भनेअनुसार त्यही उहाँकै पार्टीले एकजना चाहिँ हाम्रो गाउँको अध्यक्ष जितेको छ, अब त्यो गाउँको नाताले भएर होला फोन गर्दाखेरि चाहिँ अङ्कल यस्तो यस्तो छ भनेर अनि मिटिङमा आउनुहुन्छ। अरू 9वटा वार्ड छ, त्यो 9वटाको चाहिँ 8वटा मुखियालाई फोन गर्दाखेरि वडा अध्यक्षलाई मलाई फुर्सद छ कि यहाँ जानु छ, त्यहाँ कार्यपालिका सदस्य नत्र वडा सदस्यलाई पठाइदिन्छ, नत्र आउँदैन। तर यस्तो भयो भने त राम्रै हुन्छ मलाई पनि।
ओके, हस्, धन्यवाद धन्यवाद।
राइट राइट राइट।
धन्यवाद।
हुन्छ।
सबैलाई जय मसीह। म पास्टर नारायण लामिछाने, स्थानीय मण्डली
नानी नानी
अलिकति उच्च स्वरले बोलिदिनु होला।
बेथेल मण्डली है।
हुन्छ हुन्छ।
मेरो नाम नारायण लामिछाने।
ए
नारायण
लामिछाने, लामिछाने।
लामिछाने।
म पास्टर सेवकाई गर्छु। हाम्रो यो चपुर 5 मेरो मण्डली हो, बेथेल मण्डली है। अनि विशेष गरी हाम्रो पनि त्यो 22-25 जनाको जति विश्वासीहरू छौँ है, कोही विदेशमा, कोही काठमाडौँमा, कोही यहीँ है। अनि म चाहिँ विशेष गरी मेरो मेन लक्ष्य भनेको सेवकाई नै हो। अनि मेरो श्रीमती चाहिँ अलिक राजनीति साइडको हुनुहुन्छ, उहाँ एमालेदेखि पहिलेदेखि नै हुनुहुन्छ, अहिले रौतहट ख्रिस्टी समाजको अध्यक्ष पनि हुनुहुन्छ है।
ए ए त्यो अघि कुरा गरेको वहीँ हो।
उहाँ आज आउन सक्नु भएन।
उहाँ मुना फर्स्ट है,
उहाँ मुना लामिछाने,
फोनमा हामीले कुरा
मैले कुरा गरेको
उहाँ चाहिँ त्यो ट्रेनिङमा हुनुहुन्छ जापान
हो।
झापामा। ओके।
हो हो
अनि त्यस कारण उहाँ आउन सक्नु भएन है। अनि यही हो। अनि मेरो चाहिँ विचार के हो भने योभन्दा अगाडि हाम्रो बिपी दाइ पनि आउनु भएको थियो है।
हो
अब उहाँहरू त्योसँग माओवादीसँग सम्बन्ध हुनुहुन्छ हुनुहुन्न त्यो मलाई अझ थाहा भएन है। अब आउने कुराहरूमा यो एकदमै राम्रो कुरा हो, संयुक्त नागरिक पार्टी यो हाम्रो लागि चाहिन्छ, हाम्रो क्रिस्चियनहरूको हकहितको लागि एकदम चाहिन्छ, चर्चको बारेमा बोल्ने होइन, सुसमाचारलाई चाहिँ कसरी हुन्छ होइन, त्यो प्रोत्साहन दिने होइन, निरुत्साहित बनाउने खालको नभएर होइन। त्यस्तो अब हाम्रो यो रौतहटमा यो हाम्रो सबैभन्दा बेसी चाहिँ यो मध्य प्रदेश डेन्जर छ कि त्यसको लागि अरू ठाउँमा त्यस्तो ओपनै छ, यहाँ चाहिँ एकदमै डेन्जर छ होइन।
हो हो हो।
अनि भविष्यमा चाहिँ यो 2 नम्बर प्रदेशमा विभिन्न कार्यक्रम पनि भइरहेछ, आज पनि भइरहेछ।